हुनुभएको छ। हामी एउटै मण्डलीमा थियौँ होइन, 20-25 वर्ष अगाडि। उहाँको परिवार, विशेष उहाँको छोराभन्दा छोरीहरू दुवैजना हामीसँगै एउटै मण्डलीमा हुर्किएका थियौँ। र छोरा सानोदेखि बाहिर थियो के थियो, मैले
बोर्डर्स थियो, पछि अमेरिका गइहाल्यो।
उहाँले छोरालाई चाहिँ लुकाएर राख्नुभयो कहाँ। तर जे होस् फेरि यसरी यो इङ्ल्यान्डको स्विन्डन भन्ने ठाउँमा पनि यसरी फेरि सँगै सङ्गति गर्ने मौका पाउनु मेरो निम्ति धेरै आशिषको कुरा हो। म परमेश्वरलाई धन्यवाद दिन्छु। र आज तपाईँहरूको बिचमा अब परमेश्वरले धेरै ठाउँमा हाम्रो नेपाली भाषी मण्डलीहरू स्थापना गर्नुभएको छ होइन। अनि अहिले भनिन्छ झन्डै झन्डै 300वटा देशमा नेपाली भाषी मण्डलीहरू चाहिँ छ भनेर चाहिँ हामीले सुन्नमा आएको छ। र त्यसमध्ये झन्डै झन्डै 30-40वटा देशहरूमा चाहिँ हामीले हाम्रो सम्पर्कमा नै आएको छ। झन्डै झन्डै 40वटा देशमा नेपाली भाषी मण्डलीका हाम्रा परमेश्वरले हाम्रा मानिसहरूलाई प्रयोग गर्नुभएको छ र त्यसरी चाहिँ परमेश्वरले बढाइराख्नु भएको छ। अनि त्यसै सन्दर्भमा यस स्विन्डन मण्डलीमा पनि म अलिकति तपाईँहरूको बिचमा आज चाहिँ खास मण्डलीको उद्देश्य चाहिँ के हो होइन, मण्डली चाहिँ के हो भन्ने एउटा धेरै गाह्रो विषय होइन, साधारण नै विषय। हामी मण्डली त हौँ, तर वास्तवमा मण्डली चाहिँ के हो भन्ने विषयमा छोटकरीमा त्यसको बारेमा तपाईँहरूको बिचमा केही बाँड्न चाहन्छु। अनि आज चाहिँ म दुई चारवटा पदहरू पढ्नेछु। सायद तपाईँहरूले बाइबल यताउता कुदाउने पनि छु होला दुई चारचोटि, म प्रायः त्यस्तो गर्दिनँ, तर कहिलेकाहीँ चाहिँ म पनि त्यसो गर्छु होइन। अनि आज सायद त्यस्तो हुनेछ। म एफिसी 4:11-16 पढ्न चाहन्छु। त्यसै गरेर पहिलो पत्रुस 2 अध्यायको 4-7 र एफिसी 2:19-22, यो तीनवटा खण्डहरू म पढ्नेछु। यहाँ यसरी लेखेको छ एफिसी 4 अध्यायको 11-16 पदमा, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम पुरा काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। अब अर्को खण्ड पढ्छु, पहिलो पत्रुस 2:4-7। उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैं आत्मिक घर बन्दै जाओ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति उहाँ त बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। अब एफिसी 2:19-22। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन, आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। मैले यो लामो लामो खण्डहरू नै पढेँ होइन, पढ्दै गर्दा मैले पनि बिर्सिँदै गरेँ, तपाईँहरू अलिअलि बिर्सिनु भयो होला, अनि त्यस्तै हुन्छ होइन, ठिकै छ। तर एउटै कुरो यो चाहे एफिसी 4 अध्यायमा होस्, पत्रुसमा होस्, एफिसी 2 अध्यायमा होस्, मैले पढेको तिनैवटा खण्डमा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि उहाँ को हुनुहुन्छ, हामी को हौँ र उहाँले हामीलाई कुन उद्देश्यले चाहिँ बोलाउनु भएको हो, हामी के हुँदैछौँ। हामीले विश्वास गर्दा, हामी मण्डली हुँदाखेरि होइन, प्रभुमा विश्वास गरेर अहिले मण्डलीमा हामी हरेक हप्ता आइराखेका छौँ। यो हुनु भनेको चाहिँ के हो? अनि यो हुनु भनेको चाहिँ वास्तवमा जब पहिलो यूहन्ना 1:12 लेखेको छ नि होइन, यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने हक दिनुभयो। विश्वास गर्न साथ हामी चाहिँ के भयौँ? परमेश्वरको सन्तान भयौँ, परमेश्वरको परिवार भयौँ। अनि परमेश्वरको परिवार हुनु भनेको चाहिँ वास्तवमा मण्डलीको एउटा हिस्सा हुनु हो। अनि मण्डलीको एउटा हिस्सा हुनु भनेको चाहिँ के हो? हामी मण्डलीमा बिस्तारै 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 चाहिँ बढ्दै जानु, केही बनिँदै जानु हो। तपाईँ र हामी चाहिँ के हुँदैछौँ? बनिँदैछौँ होइन। नत्र खास भन्यो भनेदेखि अब पृथ्वीभन्दा स्वर्ग राम्रो हो होइन। पावलले पनि भनेको छ, मलाई तुरन्तै प्रभुमा हुनु त एकदमै इच्छा छ, त्यो धेरै नै असल कुरा हो, तर तिमीहरूको खातिर म केही समय यो संसारमा अझ बढी बस्नु चाहिँ पर्छ भनेर पावलले भनेको जस्तै हामीहरू सबैको निम्ति पनि त्यही हो। वास्तवमा यो पृथ्वीमा दुःख गर्नुभन्दा होइन, पृथ्वीमा समस्या होइन हुनमा रहनुभन्दा परमेश्वरमा जानु एकदम रमाइलो कुरा हो। अब त्यति हामीलाई रमाइलो त नलाग्ला, अहिले पृथ्वीमै भुलिरहेको हुन सक्छौँ हामी, तर वास्तवमा जुन दिन हामीलाई त्यो परमेश्वर त्यो झल्को देखाइदिनुहुन्छ नि, ओहो भन्ने कुरा चाहिँ पावलले त्यो झल्को उहाँले देखाइदिनु भएको थियो होइन। अनि त्यस कारणले गर्दा यो चाहिँ एकदमै राम्रो हो भन्ने उसलाई चाहिँ थाहा थियो। तर किन हामीले विश्वास गर्न तिमी मेरो सन्तान भयो, ल घरमा आऊ भनेर परमेश्वरले लानुहुन्न? खास त लगेदेखि त फाइदा जस्तो लाग्छ हामीलाई होइन। किनभने उहाँको सन्तानलाई उहाँले के गर्दै हुनुहुन्छ? बनाउँदै हुनुहुन्छ। तपाईँ र हामी विश्वास गर्न साथ के भएको छैनौँ? विश्वास गर्न साथ परमेश्वरले माथि पनि बनाउन सक्नुहुन्छ, तर यो पृथ्वीमा पनि उहाँले चाहिँ हामीले केही गर्ने एउटा मौका दिनुभएको छ, केही गर्ने एउटा, केही हुने एउटा मौका चाहिँ उहाँले दिनुभएको छ। अनि त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला यहाँ हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र म चाहिँ प्रभु येशूको एउटा परिवार भइरहेछौँ। अनि स्वर्गमा जानुभन्दा अगाडि यहाँ चाहिँ एउटा हामी एउटा परिवार जस्तो हुने चाहिँ के गर्दैछौँ? प्र्याक्टिस गर्दैछौँ होइन। तपाईँ र मैले प्रभुमा विश्वास गरेर गर्न साथ वास्तवमा कतिपटक हामीलाई त्यति ठुलो नलाग्न सक्छ। म विश्वासी भएँ, पहिला हिन्दू थिएँ, अहिले क्रिस्चियन भएँ, पहिला मन्दिरमा घन्टी बजाउँथेँ, अहिले चर्चमा गएर हालेलुया भन्छु, त्यति मात्रै हुनसक्छ कतिजना मान्छेको लागि चाहिँ फरक। वास्तवमा त्यति मात्र फरक होइन। हामी हिन्दू थियौँ भने हिन्दू धर्मअनुसार के छ, 84 लाख जन्म लिनुपर्छ, त्यसपछि मात्रै वैतरणी तर्नु पाउँछ भनेर हिन्दू धर्मै सिकाइरहेको छ। यो जन्म अर्को जन्म, गाई बन्ने, कुकुर बन्ने, खरायो बन्ने, जरायो बन्ने, त्यो लिस्ट यति लामो छ, यति लामो छ होइन। हामी थाक्दा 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 हैरान हुन्छ। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्न साथ हाम्रो चाहिँ के भएको छ? परिवर्तन भएको छ र हामी परमेश्वरको सन्तान, परमेश्वरको परिवारको एउटा सदस्य भएका छौँ। अनि परमेश्वरको परिवारको सदस्य हुनासाथ अब कुनै पनि परिवारमा हामी जन्मनासाथ बालक हुन्छौँ होइन, जन्मसाथ हामी रुन थाल्छौँ। अनि रुनासाथ बालक परिवारको सदस्य त भइसकेका हुँदैन, थाहै हुँदैन के हो भनेर। अनि बिस्तारै बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ र उसमा एउटा परिपक्वता आएपछि ऊ एउटा छुट्टै बन्छ। त्यो भनेको जस्तै परमेश्वरले पनि हामीलाई बनाउँदै हुनुहुन्छ, परिपक्व पार्दै हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि मण्डली भनेको चाहिँ उहाँको परिवार हो। अनि अब एउटा मण्डलीमा आउँदाखेरि मैले एउटा प्राय जसो मण्डलीमा हुने समस्या होइन, हामी सबै विश्वासीको हुने समस्या चाहिँ दुईवटा डाइलग आउँछ तपाईँको मनमा होइन, दुईवटा डाइलग हुनसक्छ। त्यो डाइलग चाहिँ के छ भनेदेखि, के मैले मात्र गर्नुपर्ने, म मात्रै, अरू कोही छैन यहाँ, मलाई किन मलाई मात्रै भन्ने एउटा डाइलग आउन सक्छ, सबैको हुँदैन यो। अनि ठ्याक्क अर्को डाइलग चाहिँ के हुन्छ भनेदेखि, अनि मैले चाहिँ गर्न कहिले नपाउने, होइन, दुईवटा हुन्छ डाइलग। एउटा चाहिँ मैले मात्रै गर्नुपर्ने हो, अरू कोही छैन भन्ने एउटा धेरै अब प्रेसर पर्नेहरूलाई त्यस्तो हुन्छ, कोही छैन, खालि सब मेरो मात्रै टाउकोमा परेछ, गाह्रो भइरहेछ मलाई भन्ने छ भने अर्को चाहिँ सब उनीहरूले मात्रै गर्छ, मेरो मौका कहिले नपाउने, मैले चाहिँ मौका कहिले पाउने। चर्चको यो दुई तपाईँको डायलग कुन चाहिँ हो मलाई थाहा छैन, एउटा डायलग त होला, खै मेरो त मौका पाउँदैन भन्ने डायलग छ कि मैले मात्र गर्नुपर्ने हो अरू भन्ने होइन, खै अरू मान्छे के हो, अरू नदेख्ने डायलगमा तपाईँ हुनुहुन्छ कि अथवा अरूलाई मात्र देख्ने डायलगमा हुनुहुन्छ? यो दुइटै डायलग चाहिँ के हो, रङ हो। अनि यो तपाईँले दुइटै भनिराख्नु भएको छ भने अब भन्नु त अब म पनि भन्छु होइन, कहिले के कहिले के, तर मैले भने पनि त्यो गलत हो। गलत कुरा चाहिँ जसले भने पनि होइन, साधारण विश्वासीले भने पनि गलत हो, पास्टरले भने पनि गलत हो। हेर्नुहोस्, पास्टरले भनेपछि ठिक भयो भन्ने कुरा आउँदैन होइन। त्यस कारणले गर्दाखेरि यो किन हुन्छ त यो समस्या मण्डलीमा? म थुप्रै मण्डलीमा जाँदाखेरि मण्डलीको सबभन्दा सुरुमा आउने समस्या यो दुईवटा डायलग हो होइन। मैले मात्रै गर्नुपर्ने यहाँ होइन, कोही छैन मलाई सहायता गर्ने भन्ने एउटा डायलग छ भने यो मण्डलीमा मैले चाहिँ कहिले मौका पाउला जस्तै छैन भन्ने एउटा चाहिँ के छ, डायलग छ। अनि त्यसको बिचमा हुनेहरू चाहिँ त्यति खास उनीहरू चाहिँ प्रब्लम होला त्यति हुँदैन। यो दुईटा हुनेहरूको चाहिँ के हुन्छ, प्रब्लम हुन्छ। चर्चमा गएर अलिकति के भन्छ, जसरी आनन्द गर्नुपर्ने त्यसरी आनन्द गर्न सक्दैन। यो डायलग चाहिँ किन आउँछ अनि किन हाम्रो मनमा यो सोच आउँछ भन्ने बारेमा चाहिँ म आज अलिकति तपाईँको बिचमा चाहिँ भन्न चाहन्छु। सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले मण्डली बनाउँदै हुनुहुन्छ, मण्डली बनाउने हामी होइन। एक नम्बर हामीले थाहा पाउनुपर्ने छ, it is God who builds the church. प्रभु येशू ख्रीष्टले के भन्नुभयो, I will build my church. यो डायलग चाहिँ प्रभु येशू ख्रीष्टको हो, कुनै पनि पास्टरको होइन, कुनै पनि अगुवाको होइन, कुनै पनि विश्वासीको होइन, कसैले पनि म प्रभुको मण्डली बनाउँछु भनेर भन्न सक्दैन, भन्नु पनि हुँदैन। कसले बनाउँछ मण्डली? प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ म मेरो मण्डली चाहिँ के गर्नेछु, स्थापना गर्नेछु होइन, र मृत्युका फाटकहरू यसमाथि चाहिँ के हुने छैन, विजय हुने छैन। मण्डली स्थापना गर्ने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले मण्डली स्थापना गर्दै गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ भने, ओके मैले गर्दैछु तर तिमीहरूले मेरो पार्टनर हुने भने I give you some chance भनेर। हामीलाई चाहिँ एउटा के छ, उहाँले बनाउने मण्डलीमा चाहिँ हामी प्रभु म पनि अलिकति सेयर होल्डर हुन चाहन्छु भन्ने हाम्रो चाहिँ मौका छ। अब आजभोलि त जे पनि इन्भेस्टमेन्टको कुरा छ, सेयर होल्डर भने बुझ्नुहुन्छ, कसले पसल खोल्यो भने त्यसको 10% उसको 20% भने सेयर होल्डर हुन्छ नि होइन। त्यसमा चाहिँ के छ, तपाईँले लगानी गर्नुभएको छ भने तपाईँ त्यसको के हुन्छ, पार्टनर बन्नुहुन्छ। प्रभु येशूले के हुन्छ, तिमीहरू मेरो सहकर्मी, को वर्कर। प्रभु येशूले त्यो मौका दिनुहुन्छ मण्डली वृद्धिमा। त्यो एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि गड्स किङडम भन्छ प्रभु येशूले जहिले पनि जे पनि कुरा सिकाउनुभयो स्वर्गको राज्य, किङडम अफ गड, परमेश्वरको राज्यको बारेमा के गर्नुहुन्छ, सिकाउनुहुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरको राज्यको एउटा हिस्सा बनाउने चाहिँ उहाँले हामीले के गर्नुहुन्छ, मौका दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा के थाहा पाउनु, जुन बेला तपाईँ मण्डलीमा विश्वास गरेर आउनुहुन्छ, you become a part of God's kingdom. तपाईँ एउटा मण्डली परमेश्वरको राज्यको एउटा के हुनुभयो, हिस्सा हुनुभयो होइन। तपाईँ त्यो हिस्सा हुनुको मतलब चाहिँ के हो भनेदेखि तपाईँ अब बनिनुहुन्छ र त्यो बनाउने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
आमेन।
तपाईँ परमेश्वरको राज्यको एउटा हिस्सा हुनुभयो र त्यो हिस्सामा तपाईँ आफ्नो राज्य बनाउँदै हुनुहुन्न, तर के बनाउँदै हुनुहुन्छ, परमेश्वरको राज्य। अनि in God's kingdom builder is God, chief designer is God, head is God. शिर को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यस कारण हामीहरू सबै चाहिँ को हौँ, परमेश्वरको त्यो दर्शनमा हामीहरू सहभागी हुनेहरू हौँ। समस्या कहिले के आउँछ भने हाम्रो पनि आफ्नो छुट्टै सपनाहरू आउँछ, हाम्रो पनि आफ्नो छुट्टै मिनिस्ट्रिजहरू आउँछ। चर्च फुट्नेहरूले प्रायःले ल्याउने चाहिँ मेरो छुट्टै दर्शन छ भन्छ, कसैको पनि छुट्टै दर्शन हुँदैन, एउटै दर्शन छ, प्रभु येशू ख्रीष्टको दर्शन हो। परमेश्वरको राज्यमा हामीहरू के हौँ, हामी जब हामीले छुट्टै दर्शन दिएर मण्डली गर्न खोज्छौँ भने त्यसमा चाहिँ परमेश्वरको राज्यसँग our kingdom कम्पिटिसनमा छ भन्ने कुरो थाहा पाउनु पर्यो। कहिलेकाहीँ चाहिँ हाम्रो त्यस्तो हुन्छ, परमेश्वर राज्यसँग अब सधैँ परमेश्वरले भन्ने छ मेरो पनि त के हुनु पर्यो भन्ने जब हाम्रो मनमा आउँछ, त्यसपछि हामी छुट्टै दर्शन भन्ने कुरा आउने चाहिँ त्यतिखेर हो, नत्र परमेश्वरको दर्शन हो। We are just a part of God's vision भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि परमेश्वरको राज्यमा अब परमेश्वरले केही बनाउँदै हुनुहुन्छ, कसरी बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ अनि उहाँले चाहिँ के गर्नुहुन्छ, वरदान दिनुहुन्छ। जब हामी उहाँको राज्यमा उहाँमा विश्वास गरेर आउनासाथ तपाईँमा यो परिवर्तन हुन्छ र तपाईँले कमसे कम एउटा आत्मिक वरदान पाउनुहुन्छ। परमेश्वरले सबैलाई वरदान दिनुहुन्छ। वरदान कति छ के छ भन्ने कुरा बाइबलमा एकदमै लामो लिस्ट छ र बाइबलमा एक्जस्टिभ लिस्ट छैन। भन्नु खोजेको मतलब बाइबलमा भएको मात्रै वरदान हो भन्ने कुराहरू होइन, बाइबलमा नलेखेको थुप्रै परमेश्वरले वरदानहरू दिनुहुन्छ होइन, किनभने समयअनुसार कामहरू फरक हुँदै जान्छ। अब कम्प्युटरमा सोसियल नेटवर्किङको गिफ्ट भन्यो भने त बाइबलमा त छैन होइन। अब चर्चमा त कहिले सोसियल नेटवर्किङ गिफ्ट पनि चाहियो, किन त्यतिखेर त थिएन। इलेक्ट्रिसिटीको कुरा खोज्नु हुँदैन, बाइबलमा के पनि छैन, किन त्यतिखेर इलेक्ट्रिसिटी आएको छैन होइन। अब बाइबलमा त बत्ती कसैले बाल्यो भने लेखेको छैन, म चाहिँ किन मेरो घरमा बत्ती बाल्ने? कहिले हाम्रो मनमा चाहिँ बाइबलमा छैन भने गर्दिनँ भन्ने हुन्छ नि त। बाइबलमा त थुप्रै कुरा छैन होइन, बाइबलमा गिटार छैन, सितार त छ जस्तो लाग्छ मलाई होइन। हामी कहिलेकाहीँ चाहिँ के हुन्छौँ, धेरै आत्मिक हुन खोज्छौँ कि चाहिने भन्दा बढ्ता। हामी चाहिने भन्दा बढ्ता आत्मिक हुन खोज्दा साथ हामीले समस्या ल्याउँछौँ हेर्नुहोस् होइन। त्यो भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई जे इच्छा गर्नुभयो त्यो चाहिँ नबुझ्ने त अर्को अर्को गर्नु खोज्ने। कहिलेकाहीँ हामी मान्छे हो, हामीले जसलाई पनि हुन्छ हेर्नुहोस्। एक दुईजना भयो भने यो भाइ यस्तो, यो बहिनी त्यस्तो नभन्नुहोस्, तपाईँ पनि त्यस्तै हो, देखाउनुहुन्न कहिलेकाहीँ त। हामी देखाउँदैनौँ, हामी अलिक कम देखाउँछौँ, मान्छेले देख्दैन। सबै मान्छेमा त्यस्तो नेचर चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्यमा हामी एउटा हिस्सा हौँ र हामीहरू सबै परमेश्वरको राज्य चाहिँ बनाउने काममा चाहिँ छौँ। अनि मैले पढेको खण्डमा तपाईँ हेर्नुहोस्, मैले यहाँ के पढेँ त्यसपछि एउटा जीवित पत्थर हुनुहुन्छ भनेर पत्रुसले भनेको छ तपाईँहरू चाहिँ। अनि यहाँनिर चाहिँ एउटा मण्डली भन्दाखेरि हामीलाई चाहिँ मण्डली भवनको आउँछ। खास मण्डली र मण्डली भवन दुईवटा छुट्टा छुट्टै कुरा हो। यो बाहिर यो चाहिँ के हो, भवन हो। यो भित्र चाहिँ बसिरहेको चाहिँ मण्डली चाहिँ तपाईँहरू हुनुहुन्छ। स्विन्डन मण्डली चाहिँ यहाँ छ, यो चाहिँ के हो, भवन हो। तर हामी स्विन्डन मण्डलीमा जाने भनेर भवनलाई चाहिँ चर्च भन्छौँ। अनि त्यही हिसाबले होला अनि बाइबलले पनि यिनीहरूलाई अलिकति बुझ्ने गरी उनीहरूकै भाषामा बुझौँ भनेर वास्तवमा यो मण्डली चाहिँ ढुङ्गाले बनेको हुन्छ भनेर हाम्रो मनमा आउँछ नि। अनि यहाँ चाहिँ के छ, पत्रुसमा भनेको छ तिमीहरू चाहिँ जीवित पत्थरहरू हो होइन। यहाँनिर 4 अध्यायमा उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ। पत्थर त पत्थर, जीवित पत्थर, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाओ। तिमीहरू पनि के छ, आत्मिक घर बन्दै जाओ भन्ने चाहिँ के गरेर लेखेको छ। हामीहरू पनि के भन्छौँ, वास्तवमा मण्डली भवन हो भनेदेखि हामी चाहिँ आत्मिक भवन हो। तपाईँ चाहिँ एउटा के छ, ढुङ्गा र माटोले बनेको होइन, तर तपाईँ एउटा जीवित पत्थर। तपाईँ चाहिँ यस्तो हुन्छ, बाँचेको ढुङ्गा, बोल्ने ढुङ्गा, कहिलेकाहीँ दौडेर जाने ढुङ्गा होइन, चल्ने ढुङ्गा, त्यस्तो ढुङ्गाले बनेको चाहिँ के हुन्छ, त्यस्तो घर परमेश्वरले बनाउँदै हुनुहुन्छ। यो चाहिँ अलिकति फरक छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले मलाई बनाउँदै हुनुहुन्छ र त्यो जीवित पत्थर चाहिँ के छ, मरेको पत्थर जस्तो चुपचाप बसिराख्दैन, तर त्यो जीवित पत्थरले केही गरिराखेको हुन्छ। अनि हरेक जीवित पत्थरलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, वरदान दिनुभएको हुन्छ। अनि उहाँले दिनुहुने वरदान तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 12 अध्यायमा 12, 13, 14 अध्याय पवित्र आत्माको वरदानको बारेमा छ। एफिसीको पत्रहरूमा मैले पढेँ होइन, यो पढेको खण्डहरूमा पनि यो 2 अध्यायको अन्तिम पददेखि लिएर 3 अध्याय 4 अध्याय यिनीहरू सबैमा तपाईँले धेरै किसिमको वरदानहरू चाहिँ के गर्नुहुन्छ, पाउनुहुन्छ। अनि अहिले परमेश्वरले किन वरदानहरू दिनुहुन्छ, यहाँ अघि मैले पढेँ होइन, यहाँनिर लेखेको छ, फेरि एकचोटि पढ्छु एफिसीमा। अनि उहाँका वरदान चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् र ख्रीष्टको शरीर निर्माण। वरदानहरू उहाँले दिनुभयो। अब पास्टरहरू भन्ने पनि वास्तवमा शिक्षकहरू भन्ने पनि, अगमवक्ताहरू भन्ने यो सबै चाहिँ के हो, परमेश्वरले दिनुभएको वरदान रहेछ नि त। ओहो, उहाँ त होइन कहाँ अमेरिकाबाट आएको पास्टर, वास्तवमा परमेश्वरले दिनुभएको वरदान ल तिमीलाई हामी कसरी चक्लेट दिन्छौँ नि त, चक्लेट दिएको जस्तै अनि उहाँले दिनुभएको वरदान हो। अनि तपाईँ हरेक मान्छेलाई चाहिँ के छ, एउटा न एउटा चाहिँ वरदान दिनुभएको छ। अनि वरदानको चाहिँ एउटै उद्देश्य छ, चाहे जुनसुकै वरदान पाएको होस्।
होइन?